हेलो। सर्वप्रथम उहाँ तथागत अरहं सम्मा सम्बुद्ध भगवान शास्तामा सादर वन्दना, धर्मरत्न सङ्घरत्नमा वन्दना, शासनका आचार्य उपाध्यायदेखि लिएर देखाउने सुनाउने सिकाउने सबै गुरु भन्तेजीहरूलाई यो स्थानबाटै वन्दना र उहाँहरूको आशीर्वादलाई शिरोधारण गरेर सद्धर्मप्रेमी उपासक उपासिकाहरूमा दिनानुदिनको मङ्गलमयको शुभ मैत्री कामना व्यक्त गर्दै सबैको मङ्गल होस्, भलो होस्, कल्याण होस्। आज भाग 92 भनौँ कि 93 भनौँ? 92। त मिति 2077 साल भदौ 25 गते बिहिबार 5 बजी भनौँ साँझ। दुःख पत्ता छ निदुःखा होन्तु सब्बे विपानिनो। दुःख पत्ता रोगन्तर कल्प दुर्भिक्षन्तर कल्प सतन्तर कल्पादिमा पतित भएर दुःखले ग्रस्त भइरहेका सब्बे विपानिनो सम्पूर्ण भएका सत्व प्राणीहरू निदुःखा च दुःख रहित भएको वा दुःख नभएको पनि होन्तु भवन्तु भई बक्सोस् हजुर। भयपत्ता राजा भय, चोर भय, अग्नि भय, उदक भय आदिका कारणले भयभीत भइरहेका सब्बे विपानिनो सम्पूर्ण भएका सत्व प्राणीहरू निर्भया च भय रहित भएको वा भय नभएको पनि होन्तु भवन्तु भई बक्सोस् हजुर। शोकपत्ता ज्ञाति व्यासन, रोग व्यासन, भोग व्यासन आदि व्यासन धर्मका कारणले शोकाकुल भइरहेका सबै विपानिनो सम्पूर्ण भएका सत्व प्राणीहरू निशोका च शोकरहित भएको वा शोक नभएको पनि होन्तु भवन्तु भई बक्सोस् हजुर। मंगल होस्, भलो होस्, कल्याण होस्। सद्धर्म प्रेमी उपासक उपासिकाहरूलाई आज अशोकं शोक नहुनु उत्तम मंगल हो भन्ने अगाडि बढेर उपदेश गरे। अष्टलोक धर्मकै अन्तर्गतकै कुराहरू नै हुन् है। अशोकं शोक नहुनु, शोक नगर्नु, उत्तमं मङ्गलं उत्तम मंगल। शोक कहाँबाट उत्पन्न हुन्छ? आफ्नो माता पिताको वियोग, आफ्ना आफन्त नातेदारहरूको वियोगबाट के उत्पन्न हुन्छ? शोक उत्पन्न हुन्छ। एवं प्रकारले आफूले कमाई गरेर राखेको त्यो धन सम्पत्तिको त्यो सम्पत्तिहरू विपत्ति भएर जाँदा के हुन्छ? शोक। एक प्रकारले दुःखको सामना गर्नुपर्ने हुन्छ। त्यो दुःखको सामना गर्ने त्यो व्यक्तिको मनमा के हुन्छ त भन्दा डाहा हुन्छ, अशान्त हुन्छ। यसरी ज्ञाति वियोगमा जुन प्रकारले दुःखले ग्रस्त भइरहेका हुन्छन्, त्यो ज्ञाति वियोगको कारणले दुःखले ग्रस्त हुँदाखेरि मनमा डाहा हुन्छ, छटपट हुन्छ, मन तातेर आउँछ, मनमा चैन, सुख चैन हुँदैन, आनन्द हुँदैन, मन एकदम तडपिन्छ, अशान्त हुन्छ। त्यसैलाई नै शोक अग्नि, शोक परिदेव दुःख दोमन उपायासा, निरन्तर अग्निहरू सुरु हुन्छन् त है। कारण अग्नि तिनटा, लोभ दोष मोह हो। त्यो लोभ दोष मोह कारण अग्निको कारणले के हुन्छ त भन्दा बाँकी 8 प्रकारका आगोहरू जुन हो, लोभ दोष मोह तिनटा कारणको आगोले गर्दाखेरि जातिको आगो, जराको आगो, व्याधिको आगो, मरणको आगो, शोक परिदेव दुःख दोमन उपायासा भन्ने यी आगोले तपाईँ हामीहरूलाई हुरहुर्ती जलाउँछन्। त्यो आगो हुरहुर्ती हुर्किन्छ, दनदन्ती दन्किन्छ र अनि तपाईँ हामीहरू शोकाकुल हुन्छौँ। जब यसरी त्यो शोकरूपी क्लेशले, शोकरूपी अग्निले जलिरहेको त्यो व्यक्तिले औषधि मूलो पाएन, औषधि उपचार पाएन भने त्यो लामो दीर्घकालसम्म त्यो शोक अग्निले जलि नै रहनुपर्ने हुन्छ। त्यो दुःखलाई उसले भोगी नै राख्नुपर्ने हुन्छ, भोगी राख्नुपर्ने हुन्छ। त्यसको निम्ति हामीलाई के चाहियो त भन्दा त्यो शोकरूपी आगोलाई शीतल पार्न, निभाउन, शान्त पार्न, सम्य पार्नको निम्ति औषधि चाहियो। त्यो औषधिले, त्यो पानीरूपी औषधि भनौँ न, त्यो औषधिले सिंचन गरेर त्यो शोकरूपी अग्निलाई बुझाउन सक्यौँ, निभाउन सक्यौँ, शिथिलीकरण गर्न सक्यौँ भने बल्ल तपाईँ हामीहरूको हृदयमा अशोकं, शोकरहित भएर, शोक अग्नि समाप्त भएर आगो निभेपछि जुन शीतल हुन्छ, शान्त हुन्छ, यो सुख शान्ति बल्ल तपाईँ हामीहरूले प्राप्त गर्छौँ। त्यसको निम्ति धर्म स्वभाव रूपी औषधिलाई छाडेर अरू औषधि मुलोले लाग्दैन, अरू औषधि छैन। त्यसमा पनि विशेष गरेर देव ब्रह्मा मनुष्यहरूका शास्ता भई बक्सेका, सम्मा सम्बुद्ध भइसकेका, स्वयं आफैले सम्पूर्ण धर्मलाई अवबोध गरी बक्सेका, लोकका अद्वितीय अतुलनीय भई बक्सेका सम्मा सम्बुद्ध भगवान शास्ताले बताउनु भएको, देखाउनु भएको, जतलाउनु भएको, सिकाउनु भएको जुन स्मृति प्रस्थान भन्ने शिक्षा छ, हो त्यो स्मृति प्रस्थान रूपी औषधिले ट्रिटमेन्ट गर्नुपर्छ, त्यो औषधि, त्यो मलम लगाउनुपर्छ, त्यो औषधि सेवन गर्नुपर्छ। जसले भगवान शास्ताले दिनुभएको स्मृति प्रस्थान रूपी औषधिको सेवन गर्छ त्यो व्यक्ति अशोकं, जुन शोकं भन्ने शोक अग्निले जलिरहेको हुन्छ भने यो स्मृति प्रस्थान रूपी औषधि मुलो गर्ने बित्तिकै त्यो अशोकं, शोक रहित भएर जान्छ। उदाहरणहरू त यत्र तत्र छन् र पनि भगवान शास्ताले नै दिनुभएको परित्राण निश्चयमै आएको केही उदाहरणहरू पेश गरेर अझै स्पष्टसँग बुझ्ने प्रयास गरौँ। अशोकं मङ्गलं, निशोकी हुनु उत्तम मंगल हो, शोकरहित हुनु उत्तम मंगल हो। त कम्तीमा यहाँ त आर्यलाई नै जतलाइएको छ, कम्तीमा मरणानुसतिको भावना गर्ने व्यक्तिमा पनि शोक हुँदैन। मरणानुसति, मरणानुस्मृतिको अभ्यास गर्ने, मनन गर्ने, चिन्तन गर्ने व्यक्तिमा पनि शोक हुँदैन। शोक कहाँबाट हुन्छ भन्दाखेरि बुझ्नु पर्यो, शोक आफन्तको वियोगबाट शोक उत्पन्न हुन्छ र आफूले सञ्चय गरेर राखेको त्यो धन सम्पत्तिहरूको विनाश वियोगबाट शोक उत्पत्ति हुन्छ। त यसमा धर्म स्वभावलाई राम्ररी बुझ्ने व्यक्तिमा शोक हुँदैन भन्ने प्रसङ्ग हामी बन्धुल मल्लिकालाई हेरिहेरौँ। बन्धुल मल्लिका, बन्धुल सेनापतिकी अर्धाङ्गिनी भनौँ, बन्धुल मल्लिका। उता मल्लिका भन्ने फेरि उता कोशल नरेशकी मल्लिका पनि हुनुहुन्छ, उहाँ मल्लिका होइन। यी सेनापति पनि कोशल महाराजकै, कोशल राष्ट्रकै सेनापति हुन्। कोशल महाराज र बन्धुल सेनापतिहरू क्लासमेटहरू हुन्, सँगै एउटै स्कुलमा एउटै पाठशालामा पढेका एउटै गुरुका शिष्यहरू हुन्। बाल्यकालदेखि नै यिनीहरू एउटा लगौटिया यारहरू जस्तै साना साथीदेखि नै, साना बचपनदेखि नै यी साथीहरू हुन्। बन्धुल मल्लिका हुन त लिच्छवी राजकुमार हुन्, तर लिच्छवीहरूले अलिकति उहाँप्रति स्नेह नराखेको हुँदाखेरि बन्धुल सेनापतिले आफ्नो राष्ट्र छोडेर आफ्नो मित्र कोशल महाराज कहाँ गएका। त मित्रले पनि एउटा मित्रको कर्तव्य पुरा गरे जस्तै उहाँको त्यो खुबी, उहाँको कौशल्यता, उहाँको गुण, उहाँको क्वालिटी, उहाँको क्षमता देखेर उहाँलाई सेनापति पदले विभूषित गर्नुभएको, सेनापति पद हस्तान्तर गरेर राख्नुभएको। त बन्धुल सेनापति र बन्धुला मल्लिका दुईजना दम्पतिका कतिजना सन्तान भन्दा लगभग त्यस्तै 38-30 जना जस्तो भनौँ, जम्ल्या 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 जन्मेका। एउटै आफ्नो परिवार एउटै नै एउटा सेना जस्तो। उहाँहरूको ती छोराहरू अति नै सुरवीर, अति नै बलियाहरू, अति नै इमान्दारहरू। त त्यसमा पनि कसैले चुक्ली लगाएर षड्यन्त्र गरेर महाराजलाई कुरा लगाएर अब यी बन्धुल सेनापतिले हजुरको राज्य नै लिनु बेर छैन भन्दाखेरि यसरी चुक्ली लगाएको कारणले षड्यन्त्र गरेर एकै दिनमा बुबासहित यी बन्धुला मल्लिका देवीको श्रीमान सहित 30 जना पुत्रहरूलाई एकै दिनमा शिरछेदन गरेर महाराजले मार्नुभएको। त्यो दिनमा संजोग कस्तो भन्दाखेरि सद्धर्म प्रेमी उपासक उपासिकाहरू, बन्धुला मल्लिकाले त्यो दिन आफ्नो घरमा 500 जना भिक्षु सङ्घलाई भोजन दान गर्नको निम्ति निमन्त्रणा गरेकी थिइन्। त्यसमा धर्म सेनापति सारीपुत्र महास्थविर पनि भइबक्सिन्थ्यो। भोजन परोस्ने क्रममा, भोजन दिने क्रममा उहाँले घिउ पनि राख्ने भनेर त्यतिखेर मटकामा अथवा घैँटोमा, माटोको घैँटोमा राख्ने रहेछन् कि क्या हो घिउ, जस्तो हामी भक्तपुरमा माटोको भाँडामा झुजुधौ राखे जस्तो होला नि, घिउ पनि त्यसरी पार्थे कि क्या, राख्थे कि क्या हो। त घिउ थप्ने क्रममा त्यो हातबाट घिउको भाँडा खसेर फुट्छ। सारीपुत्र महास्थविरले सान्त्वना दिँदै उपासिके, जुन फुट्ने वस्तु हो फुट्यो, जुन अनित्य स्वभाव थियो त्यो अनित्य भयो, यसरी मनन गरेर शोक नगर भनेर उपासिकालाई सान्त्वना दिने क्रममा यो वचन बोल्नु हो। त्यो बोल्दाखेरि बन्धुल मल्लिका उपासिकाले आफ्नो पटुकामा बाँधेर राखेको त्यो जुन अघि पत्र आएको छ नि त, यसरी यसरी षड्यन्त्रमा परेर महाराजले तिम्रा स्वामी सहित 30 जना छोराहरूलाई शिरछेदन गरेर मारिदिए। हेर्नुहोस् है, उता आफ्नो श्रीमान सहित 30 जना छोराहरूको मृत्यु भइरहेको छ। यहाँ चलेछ छैन? 30 जनाको मृत्युको समाचार आएको छ, अन्तिम संस्कार पनि गर्न पाइएको छैन। त्यो सन्देश उनले आफ्नो कम्मरमा राखेकी छिन्। यता घिउको भाँडा मटका फुट्छ, घैँटो फुट्छ। सारिपुत्र महास्थविरले सान्त्वना दिनुहुन्छ, जुन अनित्य थियो त्यो अनित्यमा गयो। यसरी मनन गरेर शोक नगर्नु उपासिका। भो भन्तेजी, मैले आफ्ना स्वामी सहित 30 जना छोराहरूको सुपुत्रहरूको मृत्युमा त थोरै शोक गरेको छैन भने जाबो भन्न पर्यो नि हैन। यति सानो घिउको भाँडा फुटेकोमा म किन शोक गर्थे र भनेर त्यो पत्र भन्तेजीको हातमा समाइदिनुहुन्छ। भन्तेजी हेरेको हेरैरहनुहुन्छ, अरे दङ खानुहुन्छ, आश्चर्यचकित पर्नुहुन्छ। किन उहाँले यसरी सहन गर्न सक्नुभयो त, किन यसरी उहाँलाई शोक अग्निले जलाएन त भन्दाखेरि उहाँले त्यो धर्म स्वभावलाई राम्ररी मनन गरेकी थिइन् र साथै उहाँ सामान्य नारी पनि होइन अरे। बुद्ध शासनमा सुत वा आर्य सावको रूपस्मिम्पि निबिन्दति, वेदनायम्पि निबिन्दति, संज्ञायम्पि निबिन्दति, संखारेषुपि निबिन्दति, विज्ञानेषुपि निबिन्दति, निबिन्द विरज्जति वि आदि। जस्तो उहाँले जुन यो नामरूप पञ्च स्कन्धको अनित्य स्वभावलाई राम्ररी बुझेकी थिइन्। आफ्नो यो नामरूप पञ्च स्कन्ध भनेको ऊ म स्त्री पुरुष सत्व प्राणी होइन, यो त लोक व्यवहारको निम्ति मात्रै भन्तेजी उपासक उपासिका भन्नु परेको हो। वास्तवमा यो नामरूप पञ्च स्कन्ध मात्र छ। यो नामरूप पञ्च स्कन्ध पनि अनित्य हो, नित्य होइन, दुःख हो, सुख होइन, अनात्मा हो, आत्मा होइन भनेर राम्ररी बुझेको हुँदा यसरी एकै दिनमा आफ्नो स्वामी सहित 30 जना आफ्ना सुपुत्रहरूको मृत्यु हुँदा पनि शोक नगरेकिन्। है त शोक कहाँबाट उत्पन्न हुन्छ त भन्दाखेरि आफ्नो आफन्त माता पितादेखि लिएर आफ्नो आफन्त ज्ञातिहरूको वियोगमा त्यतिखेर शोक अग्निले जलाउँछ। अर्को धन सम्पत्ति वियोग भयो भनी जलाउँछ। त्यो धन सम्पत्तिको वियोगमा त हामी ती ब्राह्मणलाई नै भन्नुपर्ने हुन्छ। तन्हाय जायति शोको तन्हाय जायति भयं, तन्हाय विपमुत्तस नथि शोको कुतो भयं। जुन जुन त्यो त्यो भोग वस्तुमा तपाईँ हामीहरू आसक्त हुन्छौँ, तानिन्छौँ, त्यो आसक्त उपादानले गर्दाखेरि तपाईँ हामीहरूको मनमा के अग्नि जल्छ त भन्दा शोक अग्नि जल्न सुरु हुन्छ। त्यो शोक अग्निले गर्दाखेरि शोक परिदेव दुःख दोमन उपायास सम्भवन्ति सबै उत्पन्न हुन्छ। यता फेरि धम्मपद पालीमा हेर्ने हो भने रतिया जायति शोको, जुन व्यक्तिहरू काम रति काम क्रीडामा अति रमाइलो मानेर त्यसमै अति ओभर हुने गरी त्यसरी मक्ख परेर बसे भने पनि त्यहाँबाट पनि त्यो शोक अग्निहरू उत्पन्न हुन्छ भन्ने प्रसङ्ग पनि भगवान शास्ताले उपदेश गर्नुभएको छ। यो प्रसङ्ग भगवान शास्ता वैशालीमा विहार लिइराख्नुहुँदा सहरतर्फ भिक्षु सङ्घसहित भिक्षाटनमा जाँदाखेरि लिच्छवी राजकुमारहरू एकदमै सुन्दर सुन्दर वस्त्रहरू धारण गरेर उद्यानतर्फ जाँदै थिए। त्यतिखेर भगवान शास्ताले भिक्षुहरू हो, तावतिंस देवलोकका देवपुत्रहरू नदेख्नेले हेर भनेर लिच्छवी राजकुमारलाई त्यति प्रशंसा गर्नुभएको, त्यति सुन्दर लिच्छवी राजकुमारहरू। अनि भगवान शास्ता भिक्षाटन गरेर भिक्षाटनमा जानुभयो। लिच्छवी राजकुमारहरू पनि उद्यानमा गएर एक नगर सोभिनीको कारणमा लिएर एक आपसमा उनीहरूको खूब झगडा हुन्छ भनौँ। झगडामा हानाहान काटाकाट मारामार गर्दाखेरि सबै रगतै रगत, रगतै रगत, सबैको चोट घाउ, कसैको के काट्यो, कसैको के काट्यो, कसैलाई के भाँच्यो, कसैको के भयो। भगवान शास्ताहरू उताबाट भिक्षा भोजन विवाह भोजन सिकेर नगरबाट बाहिर आउनु, यता लिच्छवी राजकुमारहरू पनि एक आपसमा झैँ झगडा गरेर सबैलाई बोकेर अहिलेको भाषामा एम्बुलेन्समा अघि गएका त्यति सुन्दर लिच्छवी राजकुमारहरू अहिले आउँदाखेरि कसैको हात भाँचेको छ, कसैको खुट्टा भाँचेको छ, सबै रगत आलो निस्केको छ, रगतम्य भएका छन्। त भगवान शास्ताले त्यो देखेर भिक्षुहरू हो, यो यसरी रतिया जायति शोको रतिया जायति भयं रतिया विपमुत्तस नथि शोको कुतो भयं। रागले पनि शोक उत्पन्न गराउँछ, रागबाट भय उत्पन्न हुन्छ, त्यो आसक्तिबाट, उपादानबाट। त्यो रागबाट विपमुक्त हुने, रागबाट अलग हुने व्यक्तिलाई शोक पनि हुँदैन भनी कहाँको डर भयो भनेर यसरी चाहिँ उपदेश गर्नुभएको छ। यसमा मलाई स्याहार मेङ्गो स्याहार भन्तेजीको पनि केही भनाइ अलिकति राख्ने इच्छा भयो। भन्तेजीले विशेष गरेर दाताहरूलाई धन सम्पत्तिको सार भनेको दान भनेर बार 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 भन्ने गर्नुहुन्थ्यो। यो शरीरको सार भनेको शील भनेर प्राय भन्तेजी जहाँ गए पनि भन्तेजीले प्राय भन्ने, लेख्ने। अनि यो जीवित इन्द्रियको सार भनेको भावना है। जब तपाईँ हामीहरूले सञ्चय गरेर राखेको त्यो धन सम्पत्तिहरू विनाश हुन्छ त तपाईँ हामीहरूलाई शोक अग्निले जलाउँछ। त्यो सम्पत्तिबाट कसरी सार झिक्ने त, कसरी सार निकाल्ने त भन्दा सेवा गरेर, परोपकार गरेर, जस्तै पुलहरू बनाइदिनु आफ्नो सम्पत्तिबाट, सडकहरू निर्माण गरिदिनु आफ्नो सम्पत्तिबाट। हो, हामी भक्तपुरमा बस्दा प्राय पाटी पौवाहरू जतैततै आवत जावत गर्ने यात्रीहरू बस्नको निम्ति सुनधाराहरू, के के धाराहरू बनाइदिनु, कुवाहरू इनारहरू खनेर दिनु, यो सबै के हो त भन्दाखेरि सम्पत्तिको सार। नगरलाई ग्रिन सिटी बनाउनु, वृक्षहरू रोपन गरिदिनु, यसरी आफ्नो सम्पत्तिले के गर्ने त भन्दा सार झिक्ने सम्पत्तिबाट। किन भन्दाखेरि यो सम्पत्ति भनेको पञ्चवैरीको घेरामा बसेको सम्पत्ति। पञ्चानी वैरानी सधारण भावेन असारस इमस धनस दानङ नाम सारो। यदि त्यो सम्पत्तिबाट तपाईँ हामीहरूले सार लिन जानेनौँ भने त्यो सम्पत्तिबाट शोक अग्नि उत्पन्न हुन्छ। त्यही सम्पत्तिले नै तपाईँ हामीहरू शोकाकुल भएर तडपिन्छौँ। तपाईँ हामीहरूले सञ्चय गरेर राखेको त्यो सम्पत्तिहरू पाँच प्रकारको वेरी मध्ये अहिले वर्षायाममा यो पटक वर्षा पनि धेरै नै भइरहेको छ। बगाएको बगाइ छ, पहिरो गएको गइ छ, परिवारका परिवार सबै पानीले कता बगाएको छ, पहिरोले पुरिरहेको छ। हेर्नुहोस् त, हामीहरूको त्यो सजीव निर्जीव सम्पत्तिहरूलाई बाढी पहिरोले कसरी चाहिँ तहस नहस पार्छ। अनि त्यसमध्ये एक दुईजना रह्यो भने त्यसलाई त्यो कति शोकमा पर्छ, त्यस कसरी शोक अग्निमा जल्छ, त्यसको व्याख्या गरेर साध्य छैन। आफ्नै आफन्तहरूको वियोगबाट, आफ्नो सम्पत्तिको विनाशबाट के हुन्छ? शोक अग्नि उत्पन्न हुन्छ। त्यो बाढी पहिरोले, पानीको भय। आगोको पनि त्यस्तै छ, आग लाग्ने भएर, बिजुली सर्टेज भएर, ग्यास लिक भएर, विभिन्न कुराहरूले यसरी आग लाग्ने भएर आफ्नो त्यो सम्पत्तिहरू सबै तहस नहस भएर प्राणीहरू शोकाकुल भइरहेका छन्। शोकको पछि पछि शोक परिदेव दुःख दोमन उपायास लहरै आइहाल्छ। हेर्दा एउटै आगो हो कि भनेको एउटै आगोमा सीमित हुँदैन। त्यसको संसारमा अरू पनि अलिकति आगो बल्यो भन्ने बित्तिकै अन्य भएका छेउछाउका आगो लकडीहरूलाई, काठहरूलाई पनि जलाउँछ र हुरहुर दन्किहाल्छ। त्यस मानेमा अहिले यो बाटो बनाउने क्रममा जतैततै तोडफोड आदि, यो कर पनि अनावश्यक भन्छन्, धेरैले गुनासो गर्छन्, ओभरै भयो भन्छन्। एकपटक त कर धेरै भयो भनेर यहाँ आन्दोलन पनि भयो। भन्दाखेरि यो राजाहरूबाट सम्पत्ति हडप गर्दाखेरि के हुन्छ? शोक अग्निले जलाउँछ। त्यसमा कसै कसैको त धेरै जग्गा हुनेको त ठिकै छ, थोरै जग्गा हुनेको त बिचरा सबै त्यो एउटा घडेरी पनि जान्छ। अनि के गर्ने? उठीबास हुन्छ। त त्यो उठीबास भएको व्यक्तिमा कसरी शोक अग्निले जल्छ, त्यो ठाउँमा बसेर हेर्दा पनि महसुस गर्न सकिन्छ। त्यही भएर यो अशोकं मङ्गलं भनेको शोक रहित हुनु उत्तम मंगल हो। शोक कहाँबाट हुन्छ त भन्दाखेरि आफन्तहरूको वियोग र आफ्नो सम्पत्तिको वियोग, यो दुईटा कुरालाई चाहिँ तपाईँ हामीहरूले चाहिँ अनिच्चानुपस्सी अनित्य भावना गरेका छौँ। अर्को मरणानुसति भन्ने स्मृति भावनालाई अभ्यास गरेका छौँ भने सोतापत्ति मार्ग ज्ञान फल ज्ञान प्राप्त गर्न नसके तापनि बन्धुल मल्लिका देवीले त श्रीमान सहित 30 जनाको मृत्युमा पनि शोक गरिनन्, किन उनी आर्य थिइन्। त तपाईँ हामीहरू आर्य नै हुन नसके तापनि एउटा यो अनित्य छ है, यो नश्वर छ है, ढिलो चाँडो समाप्त हुन्छ है भनेर त्यसलाई बार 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 मनन गर्ने। अर्को म अवश्य मर्नुपर्छ, अधुवङ मे जीवितं धुवङ मे मरणं, अधुवङ मे जीवितं मे मेरो जीवितं जीवितेन्द्रिय भनेको अधुव अध्रुव छ, अनित्य छ, नश्वर छ। धुवङ मे मरणं मे मेरो मरणं मृत्यु चाहिँ धुवङ ध्रुव छ, नित्य छ, अटल छ भनेर यो कुरालाई मनन गर्यौँ भने त्यसबाट पनि पोख्त भयौँ, त्यसमा निकै छिप्प्यौँ भने पनि त्यो शोकरूपी अग्नि कम हुन्छ। त सधर्मप्रेमी उपासक उपासिकाहरू, उपदेश जति गरे पनि लाभै हुन्छ। त विशेष गरेर आज लामो उपदेश नगरौँ। शोक कहाँबाट हुन्छ भन्दाखेरि आफन्त र धन सम्पत्ति जुन मेरो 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 भन्ने चिजबाट नै के हुन्छ? शोक सन्तापहरू उत्पन्न हुन्छ, शोक अग्निले जलिन्छ। त्यो शोक अग्निबाट मुक्त हुनको निम्ति एउटा अनिच्चानुपस्सी हुनु पर्यो, अर्को मरणानुसतीलाई भाविता गर्नु पर्यो। त्यसको सँगसाथमा त्यो आफ्नो सम्पत्तिको सार निकाल्नको निम्ति परोपकार, त्यो सम्पत्तिबाट परोपकार गरेर सार झिक्नु पर्यो। यो शरीर पनि के त भन्दाखेरि रोगको घर भएको हुँदाखेरि बहुनङ रोगानङ सधरन भावेन भन्छ, हैन? कोरोना रोग पनि कहाँ लाग्छ त भन्दा यही शरीरमै लाग्ने हो, बाहिर लाग्दैन। त्यसर्थ यो शरीरको सार निकाल्नको निम्ति कम्तीमा पञ्चशील, नैतिकवान शील सदाचारले सम्पन्न हुनु पर्यो। मेरो मुख हो भन्दैमा मनपरी बोलेर भएन, मेरो शरीर हो भनेर शरीरबाट मनपरी गरेर भएन। शीलले के गर्ने त भन्दा आफ्नो शरीर र वचनलाई संयम गर्न सक्यौँ भने अवश्य पनि शोक अग्निहरू शान्त हुन सक्छन्। त्यसमा पनि अझ भावना धर्मको अभ्यास, यो जीवित इन्द्रिय बाँच्नुको सार भनेको भाविता भनिन्छ। त्यो मन उथुल पुथुल उथुल पुथुल भइरहेको, कसलाई कसरी निन्दा गरौँ, कसलाई कसरी व्यङ्ग्य हानौँ, कसलाई कसरी चाहिँ झपारौँ, कसलाई कसरी चाहिँ दुःख दिउँ, कष्ट दिउँ भन्ने जुन त्यो सोच, त्यो नराम्रो चित्त वृद्धि जुन हो, त्यसलाई भाविता गरेर चाहिँ शान्त गर्न सक्यौँ भने अवश्य पनि शोक अग्निबाट तपाईँ हामीहरू अलग रहन सक्छौँ, मुक्त हुन सक्छौँ भन्दै आजको अशोकं मङ्गलं, शोकरहित हुनु अति उत्तम मंगल हो भन्ने धर्मोपदेशलाई यतिमै अन्त गर्न चाहन्छु। भवतु सब्ब मङ्गलम। देसितो मे अयं धम्मो बुद्धेन अज्ज भासितो तेन सब्बे सुखायन्तु जन इट्ठं सम्मङ्गिनो। बुद्धेन अद्वितीय भई बक्सेका, अतुल्यनीय भई बक्सेका शाक्यमुनि गौतम सम्मा सम्बुद्धले अझ भासितो स्पष्टसँग उपदेश गर्नुभएको अयं धम्मो अशोकं एतं मङ्गलं मुत्तमं भन्ने धर्मोपदेशलाई मेमया म शिष्यले देशितो धर्मको चाहना गर्नुहुने सद्धर्म प्रेमी श्रोतागणहरूलाई आफ्नो क्षमता मुताबिक कोसिस गरेर उपदेश गरिदिए। तेन यसरी धर्मदान गरी प्राप्त भएको कुशल पुण्य चेतनाका प्रभावपूर्ण कारणले सभ्य सम्पूर्ण भएका सत्व प्राणीहरू लगायत अशोकं एतं मङ्गलं मुत्तमं भन्ने यो धर्मोपदेशलाई आदर गौरव गरेर श्रवण गर्नुहुने सद्धर्म प्रेमी उपासक उपासिकाहरू सबैले इट्ठं सम्मङ्गिनो आफूले इच्छा गरेका प्रार्थना गरेका अनेक इष्ट मङ्गलहरूले भरिपूर्ण भई सुखायान्तु आजको दिनबाट लिएर निर्वाणलाई साक्षात्कार नगरुन्जेलसम्म शारीरिक मानसिक सुखानन्दले परिपूर्ण हौ। साधु साधु साधु।